New Light Media Nepal. Subscribe New Light Media Nepal.
त्यसको पनि
यो दारी चाहिँ नसमाउ कि, हिजो पनि यही दारी समाउँछ, आज पनि यही दारी समाउँछ। छोरा मान्छेको दारी र महिलाको सारी चलाउनु हुँदैन, थाहा छैन यो कुरा?
शम्भु, जँड्याहा हराएको त तँलाई खुब ताल परेको छ नि है, अलिकति इज्जतको त ख्याल गर्नुपर्छ नि।
त्यही त भनेको, यो शम्भु त केटा मान्छे आयो आयो, यो लक्ष्मी चाहिँ केटी मान्छे के भएको यो? दिउँसै यस्तो खुला ठाउँमा पुरा नारिएर बसिया छन्।
तिमीहरूले भन्न खोजेको चाहिँ के? हामीले इज्जतै ख्याल गर्नुपर्ने त्यस्तो के थियो भन त?
पुकार दाइ, तपाईँ अस्ति काठमाडौँ जानुभएको होइन र?
हो नि आरोही, सानो काम थियो काठमाडौँ, गएर तुरुन्त फर्किहालेँ नि फेरि।
तपाईँलाई दुईजना मान्छे खोज्दै आएको थियो, अनि मैले यहाँ हुनुहुन्न भनेर नम्बर दिएर पठाएँ, त तपाईँले फोन गर्यो त?
होइन, मान्छे रोएको आवाज आइरहेछ। को रुँदो रहेछ यहाँ?
ओ नेताजी, नमस्कार।
नमस्कार। पुकारजी, अस्ति भाइ र अर्को नेताजी आउनुभएको थियो हजुरलाई भेट्न, तर भेट भएन छ, आज हामी आयौँ।
त्यही त भने पुकारजी, तपाईँलाई भेट्न अस्ति पनि आएको हामी, यत्रो गाउँ डुल्यौँ, खै कहीँ भेट्नै गाह्रो भयो त हजुरलाई त।
के हो अर्जुनजी?
ओहो पवनजी, आज कताबाट मेरो घरसम्म? ल बसौँ।
जाउँ न त जाउँ। अर्जुन, तिम्रो खबर के छ त? म त तिमीलाई नै भेट्न आएको।
ए, बाबुहरू पो आउनुभयो रहेछ।
ए, नमस्ते भाउजू।
नमस्ते।
अनि भाउजू, के छ त खबर?
के हुनु र बाबु, छोरा हराएर एकदम तनावमा परेछु म त।
हो नि अर्जुन, तिम्रो छोरा विदेश गइसक्यो, के घरमा सल्लाह भएको थिएन र?
हो त बाबु।
हो नानी, तिमी साँच्चीकै भाग्यमानी रहेछौ। अर्जुनको जस्तो राम्रो फ्यामिलीमा बस्न पायौ। तिम्रो हराएको साथी म जसरी पनि खोजेर लिएर आउँछु। अहिले म जान्छु है। के भयो नानी?
अस्ति लक्ष्मी र म त्यहाँ चौरामा बसेर गफ गरेको, ठुलापाटे र सञ्जीवले देखिरहेथे, के के भने जिस्क्याए पनि। कुरा गर्दा गर्दै जुरुक्कै उठेर हिँडेको थिएँ लक्ष्मी, नरिसाइ कि क्या हो, एकचोटि भेटेर त्यसलाई सम्झाउनै पर्यो।
ए शम्भु, तँ कता हिँडेको? कि त्यही लाउरिनीलाई भेट्न हिँडेको?
कहाँ चाहिँ हिँड्थ्यो र यो स्त्री लम्पट? त्यही लाउरिनीलाई भेट्न त हिँडे होला।
यो सञ्जीव अलिक बढी भइरहेछ, यसो जिब्रो सिब्रो थुतेर म कागलाई खान दिन्छु।
के रे, के रे? मेरो जिब्रो थुतेर कागलाई दिने रे? जो चोर त्यसकै ठुलो सोर। जिब्रो थुतुन्जेल मेरो हातमा चाहिँ दही जमाएको छ र?
के रे, के रे, चोर भन्छ फेरि? के भन्छ?
होइन, तिमीहरू के भएका? एउटा आइमाईको निहुँमा साथी साथी यस्तो झगडा गर्नुहुन्छ? तिमीहरूलाई लाज लाग्दैन? साथी साथी झगडा गर्न मिल्छ?
अरे ठुलो पाटे, तँ पनि अलि व्रत बोल्न थालेको छस्। तेरो आमा त्यही महिला होइन, तेरो दिदी बहिनी त्यही महिला होइन, छोरी त्यही महिला होइन, ती महिलालाई चाहिँ जाबो आइमाई भन्छस्?
होइन सम्मु, मैले गलत भन्न खोजेको होइन, गलत अर्थ नलागोस्। हामी साथी साथी बिच एउटा लक्ष्मीको न्युमा किन हामी झगडा गरिबस्नु?
आ एउटै कुरामा कति अल्मलिन्छ। साथी भनेर कुरा गरेको, यसले त चित्त दुखाए जस्तो छ। जाउँ।
ए जा जा, साथी त हुन् नि, भएर के गर्नु, कहिलेकाहीँ त यिनीहरूको अनुहार पनि हेर्नु नपरे हुन्छ जस्तो लाग्छ।
खै मेरो त भाग्य पनि के हो के हो यस्तो। बुढा विदेशमा छन्, आफू यहाँ एक्लै। साथीको छोरासँग पनि गाउँलेहरूले बात लगाइरहेछ, के हो के हो। खै अब साथीले के भन्ने हो, म साथीलाई नै भेटेर कुरा गर्छु। अब जे भन्ला भन्ला, उसैलाई भेटेर कुरा गर्नै पर्यो।
छ्या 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 छ्या, कति साह्रो झार पलाएको हो, त्यत्रो गोडिसक्यो फेरि झार पलाएछ। अब त गोड्नु पर्ने भयो है जस्तो लाग्यो।
सबै हेर न के के हो के के हो यस्तो, सबै ओझरिसकेछ।
अनि शारदा, तिमीलाई कस्तो छ त यहाँ? तिमी यहाँ बसेर खुसी छौ नि?
दिदी, हजुरले के सोधिरहनु भयो? देख्दाखेरि म खुसी छु जस्तो लागेको छैन र? कहाँ अनाथालयमा बसेको, कहाँ यहाँ घरमा आएर आफ्नो आमाको माया पाएको जत्तिकै भएको छ।
लाटी, यति कुरा नि भनिराख्नु पर्ने हो र?
हेर शारदा, तिमी यहाँ बसेर खुसी छौ नि भनेपछि त तिम्रो साथीलाई खोज्ने कुरा गर्नुभएको थियो नि अस्ति अङ्कलले, कुरा गर्दै हुनुहुन्थ्यो, फेरि खोजेर ल्याइदिन्छु, जान्छु बुझ्छु भन्दै।
अनि नानी, तिमीले साथी त खोजिदिनु भन्यो अङ्कललाई, होइन के को आधारले खोजिदिनु भन्छ हो?
अनि आमा, अस्ति नै मैले अङ्कलसँग त सबै कुरा गरिसकेको छु नि त साथीको बारेमा।
ओहो, के कुरा हो त्यस्तो फेरि? साथी चाहिँ नि केटा हो कि केटी हो?
नजिस्काउनु न दिदी।
हेर हेर, लाज नभएको नक्कली यतैतिर पो आउँदैछ हाम्रोतिर।
नमस्कार है सबैजनालाई नमस्कार।
नमस्कार नमस्कार। आज कताबाट त?
हजुरकैतिर आएको नि, के छ हजुरहरूको खबर?
आरामै भनौँ नि, के हुन्थ्यो र हामी दुखीहरूको।
अनि रूपा, के छ त तेरो खबर?
के हुनु नि मेरो, तेरो जस्तो छैन। अनि तँलाई मेरो घर आउनु अलिकति नै अप्ठ्यारो लागेन?
ए साथीको घरमा आउनु पनि के को अप्ठ्यारो लाग्नु र?
होइन, तेरो र मेरो छोराको चाहिँ के सम्बन्ध छ? गाउँभरि हल्ला छ दुङदुङ गराउने।
त्यही त नि लक्ष्मी, तपाईँको र मेरो छोराको सम्बन्ध चाहिँ के छ?
रूपा, अरूले जेसुकै भनोस्, तँ त मेरो विश्वास गर्छेस् नि। हेर, तेरो छोरा र मेरो छोरा सरी होइन। मैले त हेर तेरो छोरालाई आफ्नै छोराको रूपमा हेरेको हो। तेरो छोरा म कहाँ आउँथ्यो कहिले कसो, म खर्च पानी माग्थ्यो, मैले पनि दिन्थेँ, आफ्नै छोरा सम्झेर मैले खर्च पानी दिएको हो। हेर, अचानक तेरो छोरा गाउँमा हराए, म माथि दुनियाँले कुरा काटे, आखिरी तेरो छोरा गए चाहिँ कहाँ?
होइन, हाम्रो छोरा जहाँसुकै जाओस्, तिमीलाई के खाँचो?
मेरो साथी पवनले भनेको हाम्रो छोरो त विदेश गएको रहेछ।
जुन चिन्तामा तपाईँहरू जलिरहेको थियो त्यही चिन्तामा म पनि जलिरहेको। तँ चाहिँ के भएको नि?
म के हुनु नि, गाउँभरिको हल्ला सुने कि छैन तैँले?
होइन, तिमीहरू साथी साथीहरू चाहिँ के भएको नि? जे हुनु भइसक्यो। ल बहिनी अब बसौँ।
होइन, यो नानी नयाँ नयाँ देखिन्छ नि, यो नानी चाहिँ को हो नि?
यी नानी बेसहारा रहेछन्। मेरै साथी पवनले मलाई यहाँ ल्याएर छोडिदिए। अब त ऊ नानी पनि हाम्रै छोरी हो नि त, होइन त छोरी?
हजुर।
होइन भेनाज्यू, हाम्रो छोरो विदेशमा हिँडे अनि लक्षणको छोरी यहाँ कति गजबकै यहाँ भेटेका छन्, होइन र दिदी?
हो, यी हाम्रै छोरी हुन्, अब भगवान्ले दिनुभएको हामीलाई।
लु, म त्यही छोराको पत्ता गर्न आएको थियो, विदेश गएछ, खुसी लाग्यो। म चाहिँ अहिले गएँ है।
अनि साली नानी, तिम्रो चाहिँ के छ नि हौ नयाँ नौलो हालखबर? आज धेरै दिनपछि आयो।
ए कोब्रे भेनाज्यू, के हुनु नि हालखबर मेरो, अब सधैँ एकै नास हुँदैन।
होइन, आज मेरो साली नानी निकै गम्भीर देखिन्छ, के भयो?
के हुनु नि भेनाज्यू, म सानै हुँदाखेरि दिदीलाई तपाईँले बिहा गरेर ल्याइहाल्नुभयो। अब म चाहिँ मम्मी बाबालाई पालेर बस्नुपर्छ भनेर बिहा नगरिकन बसेँ। अब मम्मी बाबा मेरो बिहा नहुँदै बितेर जानुभयो। अहिले मेरो हालत यस्तै छु, एक्लै स्ट्रगल गरेर बसिरहेको छु। बरु हजुरले मलाई सल्लाह दिनुहोस् न।
हेलो साली नानी, तिमीले के कुरा गरेको? तिमीले एउटा उखान सुनेको छैनौ? अचार के को पिनाको, साली कसको भिनाको। म छुइनँ त कि दिदीबहिनी मिलेर बस्छौ?
हेर्नु त दिदी, यो कोब्रे भेनाज्यू यस्तो झिल्के छ, के के बोल्नुहुन्छ बोल्नुहुन्छ। बरु म मेरो आफ्नो प्राण त्यागेर बस्छु, म मेरो दिदीको बोझ बनेर बस्न सक्दिनँ, बुझ्नुभयो?
तेरो भेनाको जिस्किने बानी कहिले पनि नजाने भयो, जहिले केटाकेटीको ठट्यौली स्वभाव।
ठट्टा गरेको होइन नि बुढी, उता साली नानीलाई एक्लै बस्न कति गाह्रो छ, त्यही भएर तिम्रो दुईजना मिलेर बस्छौ कि भनेर पो भनेको नि त। अनि
होइन है बुढा, मेरै बहिनी मैमाथि सौत हाल्नु खोजेको।
ए यो कोब्रे भेनाजु जे पनि बोलिराख्नुहुन्छ, टक्क दुखिसक्यो मेरो त, म गएँ।
देख्नुभयो नि, बहिनी पनि रिसाएर हिँड्ने, तपाईँको ठट्टा गर्ने पाराले जहिले रिस उठाउँछ।
अनि बाबा अनि मम्मी, हजुरलाई एउटा कुरा भन्नु थियो। अस्ति छोडिराख्नु भएको अङ्कलले मेरो साथीलाई खोजिदिन्छु भन्दै हुनुहुन्थ्यो, के खबर आयो कि आएन?
ऊ तल बजारमा बस्छ, व्यस्त भएर होला खबर नगरेको।
अनि मलाई उहाँको ठेगाना दिनु न, म गएर एकचोटि भेट्छु।
उहाँ आउनुहुन्छ होला, तिमी किन जानु पर्यो?
सुन्नु न, एकचोटि म बुझेर पनि आउँछु मेरो साथीको बारेमा, हुन र आमा?
हुन्छ नि छोरी, अब त्यहाँ बजारमा जाऊ, पवनको घर कुन हो भनेर सोध, त्यहाँ जसले पनि बताइदिन्छ। तर आउनु चाहिँ चाँडो हो है छोरी।
हुन्छ नि बाबा। अनि बाबा म आजै जान्छु नि त नि, अनि छिटै पनि फर्केर आउँछु। ल म गएँ है त।
छोरी पनि गइहाली, जाउँ हामी पनि बारीतिर यसो।
नेताजीले भन्नुहुन्थ्यो पार्टीलाई सहयोग गर्ने मान्छे खोजिदिनु भन्नुहुन्थ्यो, समानुपातिकमा पनि नाम राखिदिन्छु भनेर। कहाँ पो खोज्ने होला त, कता कसलाई भन्ने? अब चुनाव पनि आउन लागिसक्यो, कहाँ गएर कसलाई खोज्ने हो?
पुकारजी, तपाईँ के गरिरहनु भएको छ एक्लै यहाँ जङ्गलमा?
ए दिदी, अब के गर्ने, चुनावको टाइम आइसक्यो होइन। नेताजीले भन्नुभएको थियो मान्छे खोज्नलाई, के अरे सहयोग गर्न, पार्टीलाई सहयोग गरिदिनको लागि मान्छे खोज्दै भन्नुहुन्थ्यो, समानुपातिकमा नाम राखिदिन्छु भनेर। त्यही खोज्दै हिँडेको, अब कहाँ जानु त? अनि अब म आफै सहयोग गरौँ पार्टीलाई भने आफूसँग फुट्या पैसा छैन, केही छैन, अब कसलाई पो खोज्ने त, अब कहाँ गएर खोज्ने?
अनि पुकारजी, तपाईँ जस्तो मान्छेले पनि नेताले भनेको कुरा केही पत्याउनु भयो?
नपत्याएर पनि के गर्ने दिदी, देश नै नेताले चलाउँदो रहेछ। बरु यो नेताहरू कहाँबाट परिचालित भएको छ होइन?
मन्त्री प्रधानमन्त्री खानु पर्यो भने छिमेकीतिर जाने, मन्त्री खानु भयो भने दूतावासतिर धाउने।
त्यही त भन्दैछु पुकारजी।
ओ नमस्कार
होइन, के को विषयमा कुरा हुँदैछ यहाँहरूको?
नमस्कार नेताजी, नमस्कार।
नमस्कार नमस्कार। अस्ति अर्को नेताज्यू आउनुभएको थियो क्यारे, अनि हाम्रो पार्टीलाई आर्थिक सहयोग गर्ने मान्छे भेटियो त पुकारजी?
होइन, पार्टीलाई आर्थिक सहयोग किन चाहिएको हो?
तपाईँहरूलाई थाहा छैन र? देशमा चुनाव आइसक्यो, कार्यकर्ताहरूलाई गाडी दिनु पर्यो, मासु र भात खुवाउनु पर्यो, अनि चाहिएन त पार्टीलाई आर्थिक सहयोग?
भनेपछि नेताको कार्यकर्तालाई पाल्नको लागि के अरे मासु भात खुवाउनको लागि र गाडी चढ्नको लागि हामीले सहयोग गर्नुपर्ने हो त?
त्यस्तो होइन नि पुकारजी, हाम्रो पार्टीलाई सहयोग गर्नुभयो भने हाम्रो पार्टीले पनि त तपाईँहरूलाई सहयोग गर्छ नि। समानुपातिक कोटाबाट सभासद बनाइदिन्छ, यदि केही गरी हाम्रो पार्टीले जित्यो भनेदेखि त मन्त्री पनि बनाइदिन्छ।
लो लो, यसरी धाक लाउनु पर्दैन। तपाईँहरूले गरेको काम हामीलाई थाहा छ। आफ्नैलाई माथि उठाउने, आफै माथि उठ्ने अनि समाजमा केही परिवर्तन भएको हामीले पाएको छैनौँ। यसै कारणले राजनीतिमा ज्वालामुखी फुट्न लागिसकेको छ। हेर्नुहोस् न, पुराना नेताहरूले गाउँ जान नमिल्ने स्थिति भइसक्यो, त्यही पनि आज तपाईँहरूले ठुला कुरा गर्ने र चन्दा असुल गर्न छोड्नु भएको छैन, होइन?
हेर्नुहोस् पुकारजी, हजुरहरूले सबै नेताहरूलाई एउटै चस्माले हेर्नु त भएन नि त। तिमीलाई त थाहै छ पुकारजी, हाम्रै एजेन्डामा देशमा यत्रो आमूल परिवर्तन आइसकेको छ। अहिले त नयाँ पार्टीहरू खुलेर हाम्रै एजेन्डा हाइजेक भइसक्यो, तर चुनावी माहौल चाहिँ नबिग्रोस् है पुकारजी।
यही त विडम्बना छ नेताजी। नयाँले पुरानालाई दोष लाउने, पुरानाले नयाँलाई दोष लाउने, गर्ने केही होइन, जनता त्यसै अलमलमा छन्।
पुकारजी, जे होस् चुनावी माहौल चाहिँ हाम्रो पक्षमा हुनु पर्यो, तर म त ढुक्कमा छु, जे गर्नुपर्छ म त्यो गर्न तयारी छु। ल अहिलेलाई चाहिँ म लागेँ। ल
हुन्छ नि त नेताजी, सकेको सहयोग गरौँला होइन?
हुन्छ हुन्छ, हस् हस्।
हस्। अनि दिदी हजुर कता लाग्ने हो?
अब म यतै लाग्छु भाइ त।
ल त ल, म पनि यतै लाग्छु, अब यतातिर जाने हो।
हस्
हस्।
हस्।
बुवा आमालाई हेर्दा हेर्दै बुवा आमा बितेर छोडेर जानुभयो। अब म एक्लै छु, कसरी म मेरो जिन्दगीलाई अगाडि बढाउने होला? हे प्रभु, मेरो कर्म पनि कस्तो रहेछ। आफ्नो भन्नु नै त्यो दिदी भेनाजु हुनुहुन्छ, त्यही पनि भेनाजुले जे पिटी बोलेर मलाई हेपे जस्तो गरी कुरा गर्नुहुन्छ। अब कसलाई भन्ने हो र?
ए दिदी पो रहेछ। यो सुनसान ठाउँमा दिदी किन उदास भएर बसिरहनु भएको होला? दिदी,
ए बहिनी पो रहेछ, कहाँ हिँडेको तिमी?
यहाँ किन बस्नुभएको हजुर? निराश पो देखिरहनु भएको छ।
हो बहिनी, म आफ्नो जिन्दगी देखेर वाक्क भएर यहाँ बसिरहेको, तर तिमी कहाँ हिँडेकी?
दिदी, म त त्यही अङ्कल भाटामा जान्ला नि, जसले मलाई ल्याइदिनु भएको थियो नि, मेरो साथीको केही पत्ता लाग्यो कि भनेर बुझ्न जान लागेको म त।
साँच्ची त्यो अङ्कल कहाँ बस्नु हुँदो रहेछ नानी?
बाबाले भन्नुभएको त्यही बजारमा घर छ अरे, अङ्कलको नाम लियो भने त पत्ता लागिहाल्छ अरे नि त दिदी।
म पनि जाउँ कि क्या हो? यत्तिकै बेरोजगार बस्नुभन्दा त न काम पो लगाइदिनु हुन्थ्यो कि।
दिदी, तपाईँ किन एकोहोरो भएको? मलाई हेर्नुहोस् त, म अनाथालयमा हुर्किएँ, साथीसँग भागेर एउटा कोठामा बस्दै थिएँ, त्यो साथीले पनि मलाई छोडेर गयो। त्यही अङ्कलले खोजिदिन्छु भन्नुभएको छ, नभेटिन्छ कि भनेर म जाँदैछु। तपाईँ त कति भाग्यमानी हुनुहुँदो रहेछ, आमा बाउ सरो तपाईँको दिदी भिनाजु हुनुहुन्छ।
त्यो त हो नि बहिनी, अब पहिला बाबा मम्मी हुँदाखेरि बाबा मम्मीले सबै खर्चहरू टार्नुहुन्थ्यो। अब अहिले त बाबा मम्मी बितेर जानुभयो, अनि अहिले म एक्लै छु। जता गयो त्यतै मेरो पाइला पाइलामा पैसा खर्च हुन्छ, तर मेरो कमाइ छैन, के गर्ने होला भनेर बसिरहेको छु।
कुनै काम पाए त गर्ने थिएँ।
हो नि दिदी, काम पाएदेखि त म पनि गर्ने थिएँ। जाउँ न त, त्यो अङ्कलसँग कुरा राखौँ न त।
ए हो है, त्यसो भए म पनि जान्छु नि त सँगै।
होइन, त्यो लक्ष्मी गएको होला कहाँ? त्यसैको न्युमा आज साथीहरूसँग बेकारमा हानाहान झन्नै पर्यो।
ए झुसे बुढा, कताको यात्रा हो?
अब कहाँको यात्रा हुनु नि, तिमीलाई खोज्दा खोज्दा आँखा टटाइसक्यो। अनि गएको थियौ चाहिँ कहाँ चाहिँ?
एकछिन बसेर कुरै गरौँ न झुसे बुढा, म नयाँ नयाँ कुरा सुनाउँछु।
ए ल बसौँ त बसौँ, त्यस्तो नयाँ कुरा के हो र, ल बसौँ।
आज म रूपाकोमा गएर आएको, त्यसको छोरा त विदेशमा गएको रहेछ।
के भन्छ यो? हो र? यहाँ त अनि तिम्रो र उसको नाम जोडेर यत्रो बदनाम भइरहेको थियो।
त्यही त भनेको झुसे बुढा, अर्को एउटा नयाँ कुरा, रूपाकोमा त कलकलाउँदो नयाँ केटी आएर बसेको रहेछ नि।
ए हो र? अनि कहाँको को केटी रहेछ त्यो?
खै अनाथ केटी हो रे, कसले ल्याएर छोडिदिएको रे त्यहाँ, रूपाले त छोरी बनाएर पालेको रहेछ।
हँ, को रहेछ त्यस्तो कलकलाउँदो केटी? एकचोटि गएर चाहिँ भेट्नै पर्छ कि क्या हो?
ए झुसे बुढा, के सोचेको?
केही सोचे होइन, त्यो अनाथ केटी को रहेछ पत्ता त लाउनु पऱ्यो नि। ल म अहिले पत्ता लगाएर आउँछु, हिँडी है।
मसँग घन्टौँ कुरा गरेर बस्ने मान्छे केटीको नाम लिनु बित्तिकै त जुरुक्कै उठेर हिँड्यो, कस्तो खालको झुसे बुढा रहेछ बा।